आधारभूत तह कक्षा 8 को परीक्षा पनि यही नगरपालिकाले लिन्छ, टाढा कुरा नगरौँ, होइन?
हजुर हजुर हजुर,
अनि तपाईँको चाहिँ परीक्षा प्रणाली एउटै, रिजल्ट पब्लिस एउटै, होइन, पाठ्यक्रम एउटै, होइन?
पाठ्यक्रम पनि एउटै हुन्छ। हजुर,
अनि परीक्षामा कि चाहिँ ख श्रेणीका अथवा क श्रेणीका विद्यार्थीहरूको लागि छुट्टै खालको टाइट हुने अनि यिनीहरूलाई कम अलिकति फ्लेक्सिबल हुने भए पनि हुन्थ्यो। परीक्षा प्रणाली एउटै, हरेक अन्य प्रोसेसका मापदण्डहरू एउटै, तर तपाईँको अलिकति चलेका विद्यार्थीहरूलाई क श्रेणीको राखेर अनि अलिक तल नचलेका अथवा विद्यार्थी कम भएका विद्यालयहरूलाई ख घमा राखिदिएर यहाँहरूको चाहिँ व्यावसायिक क्षेत्रमा अलिकति भनौँ न हामी त कमजोर रहेछौँ भनेर अलि क ख ग घ श्रेणीका विद्यालयका सञ्चालकहरूलाई लाग्ने हेरासमेन्ट हुने, अनि तपाईँहरूलाई चाहिँ ल आखिर उनीहरूले पनि त यही किसिमको गरेका छन् नि, उनीहरूलाई चाहिँ एउटा हुने अथवा हामीलाई चाहिँ यसरी पेल्न मिल्छ भन्ने खालको मतभेदहरू सिर्जना हुँदैन र? यसको समाधान त यहाँहरूले गर्नु पर्ला अथवा आवाज त उठाउनु पर्ने होला नि त।
त्यसमा अब त्यही समाधानको एउटा पाटोमा यो संस्थागत विद्यालयको सङ्गठनलाई पनि लिन सकिन्छ। किनभने सङ्गठनले सबै विद्यालयलाई हामी एक लेभलमा विद्यालय विद्यालय जस्तो हुनुपर्छ है। हामीले विद्यालयको नाममा अर्थात् चाहिँ सधैँभरि चाहिँ भाडामा चलाउने होइन, 2 वर्ष 4 वर्ष 5 वर्ष चलाउँ ठिक छ, 8 वर्ष चलाउँ, तर चाहिँ त्यसको विकल्पमा राम्रो ठाउँमा एउटा खेल मैदानसहित एउटा चाहिँ बाल मैत्रीपूर्ण एकदम चाहिँ अब कक्षा कोठाहरूसहितको चाहिँ बिल्डिङ, त्यहाँ हुने अरू सुविधाहरूसहित त्यस्तो खालको एउटा परिकल्पना गरेर हामीले राम्रो विद्यालय बनाउनुपर्छ भन्ने आवाज चाहिँ त्यो खालको सुझाव सल्लाह चाहिँ सङ्गठनले दिने काम गर्छ हाम्रो साथीहरूलाई नि।
त्यो त सरकारले अनुमति दिँदा नै तपाईँहरूसँग मापदण्ड त मागेका हुन्छ होला नि, होइन र?
हजुर, मापदण्ड मागेका हुन्छ, तर अब सरकारले न्यूनतम मापदण्डको आधारमै अनुमति दिन्छ।